सङ्ख्या वास्तवमा त्यसलाई निरपेक्ष रूपमा हेऱ्यौँ भने त्यसले केही पनि अर्थ लाग्दैन। के हो यो 565 भने, कसरी भयो 565? त्यसैले यसलाई सापेक्षतामा हेर्नुपर्छ। र 565 पनि कुनै एउटा रिजिड नम्बर होइन, यो एउटा सबै मापदण्डहरूको आधारमा एउटा निस्केको रेन्ज मात्रै हो। त्योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा केही बढी पनि हुनसक्छ, त्यो मापदण्डभित्र बसेर। त्यसैले यो सङ्ख्या थोरै भयो या धेरै भयो भन्ने विषयमा प्रवेश गर्नुभन्दा पहिला यो सङ्ख्या कसरी यकिन भयो, के आधारमा पुनः संरचना भयो, किन पुनः संरचना गर्नु पर्यो भन्ने विषयको प्रष्टता चाहियो, होइन? त्यसैले हेर्दाखेरि हामीले के हेऱ्यौँ भने यो अहिलेको संविधानले स्थानीय तहलाई कसरी परिभाषित गर्यो भन्ने कुरा बुझ्नु जरुरी छ। र यो संविधानले के गर्यो भन्दाखेरि यो स्थानीय तह यो सरकारहरू हो नि, र यसलाई राज्य शक्तिको बाँडफाँडै गरेर अधिकारहरू दियो यो संविधानले। र राज्य शक्तिको बाँडफाँड कसरी गर्यो भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहमा संविधानको अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 मा उसका आफ्ना अधिकार क्षेत्रहरू बाँडफाँडै गरेर दियो। यो यो कामहरू प्रदेशले गर्ने, यो यो काम सङ्घले गर्ने, यो यो काम स्थानीय तहले गर्ने भनेर बाँडफाँडै गरेर दियो। भनिसके पछाडि त्यो काम उसलाई दिएको जिम्मा उसले कसरी पुरा गर्छ भन्दाखेरि उसले कानुनै बनाएर प्रयोग गर्छ। त्यो काम कार्यान्वयन गर्नको लागि, त्यो अधिकार प्रयोग गर्नको लागि जिल्लामा मैले उदाहरणको लागि भने त्यो मालपोत कार्यालयले कसरी काम गर्छ भन्दाखेरि यहाँ भूमि सुधार मन्त्रालय छ केन्द्रमा, उसले उसका सारा चाहिँ कार्यविधिहरू, कार्य प्रक्रियाहरू, उसको बजेट, उसको कार्यक्रम, सबै नीति निर्देशनहरू यहाँ भूमि सुधार मन्त्रालयले गर्छ, हैन? यसलाई गभर्न गर्ने, यसलाई परिचालन गर्ने युनिट त सिंहदरबारमा छ नि, यसको नीति निर्देशनभित्र बसेर त्यो जिल्ला स्थित मालपोत कार्यालयले काम गर्छ। भनेपछि त्यो त सर्भिस डेलिभरी गर्ने युनिट हो नि, शासन त सिंहदरबारबाट हुन्छ अहिले, होइन? अब यो संविधानले के गर्यो भन्दाखेरि यो सिंहदरबारले जुन शासन गर्थ्यो नि, त्यो शासन गर्ने अधिकारै स्थानीय तहमा पुर्यायो। त्यसैले वास्तवमा यो सिंहदरबारको पनि बाँडफाँड हो, यो बानेश्वरको पनि बाँडफाँड हो। उहाँको सुझावहरू आएको छ। त्यसैले अब यो कस्तो भने सङ्ख्या थोरै भयो भन्ने पर्सपेक्टिभ थाहा पाएको भए त्यो पर्सपेक्टिभलाई कसरी सल्भ गर्न सकिन्छ अथवा आयोगले पनि रिथिङ्क गरेर त्यसले आधारहरू सिर्जना गर्छ। त्यसैले निरपेक्ष रूपमा सङ्ख्या धेरै वा थोरै भन्नुभन्दा पनि यसलाई सापेक्षतामा हेर्नु पर्यो। र हामीले यो सङ्ख्या यकिन गर्दाखेरि यसलाई दिएको कामको सापेक्षतामा, होइन, भनौँ न यसको चाहिँ हाम्रो भूगोलको सापेक्षतामा, हाम्रो जनसङ्ख्याको वितरणको सापेक्षतामा, हाम्रो आर्थिक अवस्थाको सापेक्षतामा धेरै हिसाबले हामीले यसलाई विश्लेषण गऱ्यौँ। र वास्तवमा यो सङ्ख्या पनि आफैमा धेरै हो, तर हामीले त्यो बाध्यता के ल्यायो भने हाम्रो भूगोलमा चाहिँ केही यताउता हुन्छ कि भन्ने सुरुका दिनहरूमा चाहिँ त्यो खालको दबाब चाहिँ निश्चय नै आयोगले खेप्यो। र अहिले चाहिँ यहाँले भने जस्तो दबाब चाहिँ छैन। र अहिले चाहिँ वास्तवमा के भने जिल्ला स्तरमा चाहिँ उहाँका कतिपय राजनीतिक भनौँ न इन्ट्रेस्टका विषयहरू होला र त्यही छलफल गर्नुहोस् भनेको छ हामीले। त्यो स्वाभाविक पनि छ। स्थानीय स्तरमा उहाँहरूका आफ्ना चाहनाहरू को हिसाबले कसरी मिलाउँदा होला भन्ने बहस छलफल हुनु स्वाभाविक पनि हो। र हामीले मापदण्डहरू दिएका छौँ, हामीले आधारहरू दिएका छौँ, त्यो आधारभित्र सबैले बस्नुपर्छ, सबै राजनीतिक पार्टीहरूले बस्नुपर्छ। त्यसैले मलाई लाग्दैन कि यो यसरी चाहिँ भनौँ न यो बाहेक अरू बाटो पनि छैन नि। संविधानले वास्तवमा भनौँ न निर्दिष्ट गरेको बाटोमा हिँड्न राजनीतिक पार्टीहरू पनि बाध्य हुनुहुन्छ, उहाँले बनाएको संविधान। र वास्तवमा आयोगले के ठान्यो भन्दाखेरि यो संविधान त उहाँले मिलेर बनाएको हो नि, भनेपछि यो संविधान अनुसार चल्नु नै सबै राजनीतिक पार्टीको चाहना अनुसार चल्ने हो भन्ने बुझाइ आयोगको आज पनि त्यही नै हो। हामीले संविधानभन्दा दायाँ बायाँ गऱ्यौँ भने चाहिँ हामीले राजनीतिक पार्टीको पनि चाहनाभन्दा बाहिर गयौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो जाने छुट यो आयोगलाई छैन। त्यसैले हामीले चाहिँ संविधानको भावना अनुसार चल्ने कोसिस गर्दै गर्दाखेरि